हाम्रो सात भाइको 144 वर्ष पछाडि लाग्ने महाकुम्भको यो यात्रा
प्रणामीनगर भद्रपुर 9 झापाबाट यो सुरु भइसकेको छ।
गलगलिया भारतबाट हामीले एउटा गाडी यहाँ रिजर्भ गरेका छौँ, 7 सिटर इनोभा गाडी। यो गाडीमा हामी गलगलिया हुँदै ठाकुरगञ्ज किशनगञ्ज हाइवे पक्रेर हाम्रो यात्रा अगाडि बढ्दैछ। मोबाइलको सिम र रिचार्ज गर्दै बाटामा भइपर्दाखेरि अबर पर्दाखेरि खानको लागि खाजा स्न्याक्सहरू यहाँ खरिदारी गरेर अब यो यात्रा हाम्रो यहाँबाट अगाडि बढ्नेछ।
के चना कि किसमिस? ल हाम्रो बाटाको खाजा होइन।
हजुर, हामीलाई थाहा छै छ भारतका हाइवेहरू अत्यन्तै अहिले पछिल्लो समयमा धेरै व्यवस्थित र धेरै राम्रा भएका छन्। हाम्रो यात्राका अग्रज दीपक ढुङ्गाना मामा, रोमप्रसाद खनाल दाजु, माधव प्याकुरेल दाजु, म, सञ्जय घिमिरे भान्जा, हितेश दाहाल भान्जा, पङ्कज चम्लागाई भान्जा। मलाई त खासै चियाको तलतल लाग्दैन, तर साथीहरूले यहाँ चिया खाने आग्रह गरेर हाम्रो यात्रा यहाँबाट अगाडि बढ्नेछ।
ल हाम्रो यो महाकुम्भको यो यात्रा जो 144 वर्ष पछाडि प्रयागराजमा लागिरहेको छ, यसको यात्राको लागि हामी यहाँबाट अगाडि बढेका छौँ। अहिले हामी गलगलियाबाट करिब 120 किलोमिटर अगाडि आयौँ। यो चाहिँ ल अब झन्झारपुर है, हाम्रो गङ्गापुर यहाँ पढाइ
यो अररिया क्षेत्र हो। चेतन धामको नामले जानिने यो श्रीकृष्ण प्रणामी मन्दिर पछिल्लो समयमा हाइवेहरूमा यो जुन touch and go card system यो टोल ट्याक्समा अत्यन्तै प्रभावकारी र सहज बनाएको छ। हामी अहिले दरभङ्गा क्षेत्र प्रवेश गर्दैछौँ।
ल
अहिले दिउँसोको 2 बजेको छ। शुद्ध शाकाहारी यो खाजाघरमा हामीले समोसा चिया खाजा खाँदै अब
ल अब चियापान गरेर हाम्रो यात्रा यहाँबाट।
पहिलोपल्ट यो गण्डक क्षेत्रमा हामीले यहाँ ट्रेन क्रस गरेको देख्दैछौँ। ठाउँ ठाउँमा बनेका यी हाइवेका साइडका बाटाका जुन रेस्ट रुमहरू छन् अत्यन्तै यात्रुहरूलाई सहज बनाएको छ यसले।
ल बा 4 ख 1192 को गाडी मुजफ्फरपुरमा गुडिरहेको छ है।
नेपालबाट बसहरू र विभिन्न आफ्ना प्राइभेट गाडीहरूमा र रिजर्भ गरेर आएका हायसहरूमा यहाँ प्रशस्त दर्शनार्थीहरू बाटामा देख्न सकिन्छ।
यहाँबाट 200।
बेलुका साँझ परिसकेको छ। यो छपरा बाइपासबाट अब हाम्रो यात्रा बक्सरतर्फ अगाडि बढ्यो। यो जाममा तिमीहरू अगाडि नजाऊ, रातभरि तिमीहरू बाटामा बस्नुपर्ने हुनसक्छ है भनेर पुलिसले हामीलाई गाली गरेर यहाँबाट फर्काउन खोज्दैछ।
अब यहाँबाट गाडी चाहिँ अगाडि बढ्ने होइन। यो छपरा बाइपासबाट आएको हामी, अब यहाँबाट सर्टकट भनेर यसले यताबाट ल्यायो, तर गाडी फर्काइदियो। हेरौँ अब के हुन्छ।
ड्राइभर सानो फुच्चे नै भए पनि चलाक, उसले यो यहाँको जायजा यहाँको पहिले नै मूल्याङ्कन गरिसकेको रहेछ।
बक्सर
एकछिन पर्खेर पक्कै खोल्छ भनेपछि साँच्चै नभन्दै 20 मिनटमै गाडी खुलेर धेरै गाडी फर्के पनि हाम्रो चाहिँ सही बाटोबाटै गाडी अगाडि बढ्यो।
यसलाई
ल हेर्नुहोस्, कर्णाली नदी ठ्याक्कै नेपाल क्रस गर्ने बित्तिकै पुरै पूर्वपट्टि यो सिमाना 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 हुँदै यहाँ पो आउँदो रहेछ यो त।
है 1 मार्च। ल अब यो जाम छ यस्तो अवस्था।
करिब 20 किलोमिटर अगाडि गएपछि फेरि जाममा हामी फस्यौँ।
या बिस्कुट, दालमोट, पेडा।
अब बेलुकाको डिनर हाम्रो यहाँ ड्राई फ्रुटको हुँदैछ।
ल अब चाहिँ खुलेको हो त।
एक घन्टाभन्दा लामो जामपछि बल्ल यहाँ बाटो खुल्यो।
जाम चाहिँ जामै छ।
यो छपरा बाइपासदेखि सुरु भएको यो ट्रकको क्यू इन्डियाभरिका ट्रक साँच्चै यहीँ ल्याएर थुपारेको हो कि जस्तो भान हुँदैछ।
बल्ल
करिब 3 घन्टाको जाम पछाडि बल्लको बाटो खुल्यो है। यहाँ बुझ्दाखेरि यी ट्रकहरूलाई चाहिँ कुम्भको स्नानमा गर्ने यात्रुहरूलाई पहिलो प्राथमिकता दिने भनेर यी ट्रकहरूलाई यहाँ रोकिएको भन्ने खबर यहाँ खुल्यो। धर्मप्रतिको यो आस्था र विश्वासले धेरै ठुलो मान्छेहरूलाई यहाँ जोड्न खोजेको देखिन्छ। हामी अहिले भोजपुर भन्ने ठाउँमा आयौँ। इन्डियामा पनि भोजपुर भन्ने ठाउँ रहेछ है।
हाइवे जाम भएर अहिले रातिको 12 बजे 12:30 बजिरहेछ। अहिले चाहिँ हामी अब यहाँबाट 110 किलोमिटर चाहिँ देखाइरहेछ बनारस। बाटो समातेर अगाडि बढ्दैछ गुगलले देखाएअनुसार।
हाइवे जाम भएकोले गर्दाखेरि हामी यहाँबाट भित्री बाटो समातेर अगाडि बढ्दैछौँ। यो केही लामो छ। ड्राइभरलाई निन्द्रा लाग्यो, हामी चिया खानपट्टि लाग्यौँ।
ल ड्राइभरलाई निन्द्रा लाग्यो, एकछिन सुत्छ अरे 20 मिनट, हामी एकछिन यहाँ आराम गरिरहेको छौँ। अहिले 3 बजेको छ रातको।
म साह्रै थाकेँ, चिसो पनि भयो भनेपछि यहाँ अब हितेश भान्जाले यो गाडीलाई लिएर अगाडि बढ्दैछन्। अब करिब 20 किलोमिटरको यात्रा बाँकी रहेको छ है बनारस पुग्नलाई।
के लेख्यो? उत्तर प्रदेश पर्यटन भगवान बुद्ध की पावन भूमि सारनाथ में आपका स्वागत है। वाराणसी क्षेत्र छिरिसक्यो हामी। अहिले बिहानको 3:30।
आज हाम्रो गन्तव्य यो सन्तोष भान्जाको डेरा पाण्डेपुर चौरा माता मन्दिर गल्लीमा हामी प्रवेश गर्दैछौँ।
ल यो
ग्याप पनि गएको होला अहिले।
फार्मेसी। ल ल हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यो बनारसको ल 4 बजेको छ अहिले ठ्याक्कै। हामी हाम्रो प्रणाम।
बिचरा रातभरि पर्खेर सन्तोषले अहिले हामीलाई लिन आइरहेका छन्। 4 बजी हाम्रो अब विश्राम, रात यहाँ बास बस्यो। अब बिहान उठेर अब हाम्रो यात्रा खानपिन पछाडि बनारसको दर्शन गर्दै सन्ध्या आरती हेरेर हामी करिब राति 10 बजे प्रयागराज कुम्भ स्नानको लागि प्रस्थान गर्नेछौँ।
आज हाम्रो बसाइ है।
सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र आउँदो भ्लग फेरि दोस्रो भागको रूपमा आउने नै छ।
यता हामी प्रेम भाइ
धन्यवाद, प्रणाम।
चिया कस्तो छ?